सुप्रिम सहकारी ठगी प्रकरणमा संलग्न रहेको अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थुनामुक्त हुने सम्भावना बलियो देखिएको छ। सर्वोच्च अदालतमा दर्ता गरिएको बन्दी प्रत्यक्षीकरण रिट निवेदनमाथिको सुनवाई अब अन्तिम चरणमा पुगेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा दर्ता भएको रिटमाथि बिहिबारको सुनवाईपछि सरकारी वकिल र प्रतिवादीका अधिवक्ताहरूको बहस सकिएको छ। अब जाहिरवालाहरूको तर्फबाट अन्तिम बहस मात्र बाँकी छ। त्यसपछि अदालतले फैसला सुनाउनेछ। सुप्रिम सहकारी प्रकरणमा लामिछानेलाई रूपन्देही जिल्ला अदालतले माघ 13 गते 1 करोड रुपैयाँ धरौटीमा रिहाई गर्न आदेश दिएको थियो। तर सोही मुद्दामा अर्का प्रतिवादी पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाइएपछि सरकारी वकिलको कार्यालयले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा पुनरावेदन दायर गरेको थियो। त्यसको आधारमा उच्च अदालतले चैत्र 22 गते लामिछानेलाई पनि थुनामै राख्ने आदेश दियो। सोही आदेश कार्यान्वयन गर्दै उनलाई काठमाडौँ स्थित निवासबाट पक्राउ गरी रूपन्देही कारागार चलान गरिएको हो। लामिछाने र जोशी दुवै अहिले रूपन्देही कारागारमा छन्। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गरेका छन्। उनले उच्च अदालतको आदेश बदर गरी आफूलाई तत्काल थुनामुक्त गरिनुपर्ने माग गरेका छन्। पूर्व डीआईजी जोशीले पनि समान प्रकृतिको रिट सर्वोच्चमा दर्ता गरेका छन्। यी दुवै रिटको सुनवाई संयुक्त रूपमा भइरहेको छ। मंगलबार लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले बहस सुरु गरेका थिए, तर समय अभावका कारण त्यो पनि सुनवाई सकिएको थिएन। बुधबार भने संवैधानिक इजलासमा न्यायाधीशहरू संलग्न भएपछि सुनवाई स्थगित भयो। बिहिबार श्रेष्ठले बहस टुङ्ग्याएपछि जोशीका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापाले बहस गरेका थिए। अब अदालतले जाहिरवालाको तर्फबाट हुने अन्तिम बहसपछि आदेश दिनेछ। कानुनी वृत्तमा लामिछानेको थुना मुक्तिको सम्भावना बलियो रहेको धारणा बनिरहेको छ। एउटै प्रकृतिको मुद्दामा एक पक्ष धरौटीमा र अर्को थुनामा राखिनु न्यायिक समानताको सिद्धान्त विपरीत भएको भन्दै लामिछाने पक्षका वकिलहरूले जोड दिएका छन्। सहकारी प्रकरणमा लामिछानेमाथि सहकारी सञ्चालक समितिमा संलग्न रही चेक हस्ताक्षर, निर्णय अनुमोदन र रकम निकासामा प्रत्यक्ष संलग्नता रहेको आरोप छ। सहकारी पीडितहरूले लामिछानेलाई आर्थिक हिनामिना गरेको अभियोगमा कानुनी कारबाहीको माग गर्दै आएका छन्। यो मुद्दाले सहकारी प्रणालीको नियमन, राजनीतिक नेताहरूको आर्थिक आचरण र न्यायिक प्रक्रियाको निष्पक्षता सम्बन्धमा गम्भीर बहस जन्माएको छ। केहीले यसलाई न्यायिक प्रक्रियाभित्रको सामान्य भाग भनेका छन् भने केहीले लामिछानेको लोकप्रियतालाई लक्षित गरिएको योजनाबद्ध राजनीतिक प्रतिशोधको संज्ञा दिएका छन्। अब सर्वोच्चको फैसला नै लामिछानेको राजनीतिक भविष्य, रासपाको दिशा तय गर्ने आधार बनेको छ।